नमस्कार दर्शक श्रोताहरू, म तपाईहरूको माझमा विभिन्न किसिमका रमाइलो जानकारीमूलक भिडियो तथा तस्बिरहरू लिएर आउने गर्दछु। त्यसकारण मेरो फेसबुक पेज, त्यस्तै गरेर युट्युब, इन्स्टामा मलाई फलो गर्न नबिर्सिनुहोला। ताजा ताजा अपडेटको लागि मेरो फेसबुक पेजमा लाइक गर्न नबिर्सिनुहोला। साथै मेरो युट्युब च्यानल राज विक्रम शाहीमा पनि सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गरिदिनुहोला। आदरणीय दर्शक श्रोताहरू, तपाईलाई हार्दिक नमस्कार छ। यो हो यो युट्युब च्यानल राज विक्रम शाही। यति बेला दैलेख जिल्ला निकै चर्चाको विषय बनिरहेको छ। विशेष गरी चर्चाको विषय बन्नु पनि जरुरी छ। लामो समयदेखि चलिआएको भारतको दादागिरी अब दैलेख जिल्लाबाट समाप्त हुन्छ कि भन्ने आशा गर्न सकिन्छ। हामीलाई थुप्रै समयदेखि चाहिँ भारतले सधैँ गिज्याइरहेको, सधैँ हामीलाई हेपा प्रवृत्ति देखाइरहेको अवस्था छ। भारतले बेला बखतमा पेट्रोलियम पदार्थहरू अवरोध गरिदिँदा नेपालमा थुप्रै मानिसहरूको जनजीवनमा कष्टकर भएको हामीले महसुस गरेका छौँ। यति बेला दैलेख जिल्ला एकदमै चर्चाको विषय छ, किनभने निरन्तर कालदेखि यस क्षेत्रका श्रीस्थान नाभिस्थानमा बल्दै आएका ज्वालाहरू यत्तिकै खेर गइरहेको अवस्था थियो। अब दैलेख जिल्लालाई समृद्ध जिल्ला हुनुका साथै समग्र नेपाल नै समृद्ध हुने एउटा बलियो आधारको रूपमा दैलेख जिल्लामा यति बेला पेट्रोलियम उत्खनन तथा अन्वेषणको कार्य जारी भएको छ। नेपाल सरकार र चीन सरकारको मैत्रीपूर्ण सम्झौता बमोजिम यति बेला दैलेखमा 3000 भन्दा बढी ठाउँमा ड्रिलको कामहरू भइरहेको छ। जमिन मुनि करिब 5 किलोमिटरदेखि 20 किलोमिटर गहिराईमा ड्रिलहरू प्वाल पार्ने खन्ने कामहरू भइराखेको छ। म यति बेला चामुण्डा बिन्द्रासैनी नगरपालिकामा छु र चामुण्डा बिन्द्रासैनी नगरपालिका दैलेखबाट म बोलिरहेको छु। तपाईहरूलाई म यो दृश्यहरू देखाइरहेको छु। यति बेला चिनिया टोलीले आफूले ड्रिल गर्ने ठाउँहरू कहाँ कहाँ रहेको छ भनेर पत्ता लगाउनको निमित्त एउटा एकदमै महत्त्वपूर्ण नेटवर्क डिभाइसको रूपमा चाहिँ यो तपाईँले देखिरहनु भएको दृश्य, यो एन्टेना जस्तो एउटा चाहिँ प्राविधिक वस्तु तपाईँले देखिरहनु भएको छ। यस ठाउँबाट एकजना चिनिया प्राविधिकले सबै कामदारहरूको चाहिँ नेटवर्क सेटिङ सेटअप गरेर चाहिँ नेटवर्क पत्ता लगाइदिने काम गरिरहेका छन्। यो नेटवर्क पत्ता लगाएर उनीहरूले दिनभरि कुन कुन ठाउँमा गएर ड्रिल गर्ने भनेर चाहिँ यो नेटवर्कले सिम्बोल दिने र त्यही बमोजिम चाहिँ यो चामुण्डा बिन्द्रासैनी नगरपालिकाको यो भूभागभित्र गएर यो टोलीले चाहिँ उत्खननको कार्यहरू, ड्रिल पार्ने कामहरू गरिरहेको देख्न सक्नुहुन्छ। यो मेसिन तथा चाहिँ समग्र यो पेट्रोलियम पदार्थको बारेमा चाहिँ एकजना कामदारसँग मैले चाहिँ उहाँको विचार लिने प्रयास गरेको छु, सुनिदिनु होला र मन परेमा यो भिडियोलाई लाइक, सेयर तथा सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला।
पेट्रोल।
हजुरको नाम बताइदिनु न।
मेरो नाम रामबहादुर थापा।
ए, यो चामुण्डा बिन्द्रासैनीको यसमा हुनुहुन्छ नगरपालिकामा होइन?
हजुर,
यतिखेर यो चाहिँ के गरेको, यो जुन यो चेक गरिरहेको छ नि मेसिनले?
यो अहिले चाइना सरकारले नेपाल सरकारलाई सहयोग गरेको, अनि यो डिजेल पेट्रोलको चेक हुँदैछ कहाँ डिजेल पेट्रोल ग्यास।
हजुर, चेक हुँदैछ होइन? अहिले मेसिनले खासमा के गर्यो यहाँ चाहिँ?
यो सर्वेको हो, यो सर्वे टिम हो। यसले चाहिँ अब तपाईँको अब यो पोइन्टमा ड्रिलिङ गर्ने, यो पोइन्टमा केबलहरू बिछाउने गरेर यसले पोइन्ट कोअर्डिनेसन नम्बर दिन्छ।
ए, कस्तो पाउनु भएको छ अहिले? यो पेट्रोल निस्किने सम्भावना कति देख्नु भएको छ तपाईँहरूले?
सम्भावना त धेरै नै देखिएको छ, आशा छ।
धेरै देखियो चाहिँ।
अब ल प्रगति राम्रै भएको छ।
प्रगति कतिको भएको छ अहिले?
अब यो काम हाम्रो तीव्र गतिमा गएको छ अनि आशा छ अब पक्कै पनि सक्सेस हुन्छ यो काम।
कुनै ठाउँमा त्यस्तो अलिकति सङ्केतहरू प्राप्त भएको छ कि?
सङ्केत त त्यस्तो हामीले अब डाटा त ट्रायल मात्र गर्ने हो।
हजुर।
अन्त डाटा ट्रायल भइसकेपछि अब विशेष गरेर चाइनाको टोलीहरू हुनुहुन्छ, नेपाल सरकारको टिम हुनुहुन्छ, उहाँहरूले विशेष गरेर
ए, अहिले कुन कुन ठाउँ जाँदै हुन्छ त अब?
थाहा पाउनुहुन्छ। अहिले हामीले यही एरियामा काम हुन्छ, चामुण्डाको एरियामा काम हुन्छ।
ए, चामुण्डाको एरियामा काम हुन्छ। हुन्छ ल, हस्, धन्यवाद।
हस् धन्यवाद।
हस्।
महत्त्वपूर्ण जानकारीको लागि चाहिँ आगामी दिनहरूमा पनि मैले महत्त्वपूर्ण भिडियोहरू हाल्ने र यस्तै यस्तै पेट्रोलियम पदार्थसँग सम्बन्धित भिडियोहरू तपाईहरूको माझ पस्कने प्रयास गर्नेछु। ताजा ताजा अपडेटको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनुहोला। धन्यवाद।
भित्रबाट पनि यसरी चोइरहेछ।
पेट्रोल लिन आउनु होला दैलेखमा।
जग ल्याउनु, बाइक ल्याउनु, हाल्नु झोलाबाट।